कपिलवस्तु नगरपालिका वडा नं. ९ को नवनिर्मित वडा कार्यालय भवन शुक्रबार एक कार्यक्रमबीच उद्घाटन गरिएको छ। नगर प्रमुख सुदीप पौडेलले भवनको उद्घाटन गर्दै स्थानीय सरकारबाट प्रवाह हुने सेवा थप व्यवस्थित, प्रभावकारी र सेवाग्राही मैत्री बन्ने विश्वास व्यक्त गर्नुभयो। जिल्ला समन्वय समिति र कपिलवस्तु नगरपालिकाको संयुक्त 1 करोड 5 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको भवनमा 10वटा कोठा रहेका छन्। आधुनिक डिजाइन तथा मापदण्ड अनुसार निर्माण गरिएको भवन नगरपालिकाका अन्य वडा कार्यालयभन्दा आकर्षक रहेको जनाइएको छ। भवन निर्धारित 2 वर्षीय समयावधि अघि नै सम्पन्न भएको थियो। भवन निर्माणका लागि वडा नम्बर 9 का वडा अध्यक्ष दीपक बहादुर गुरुङले आफ्नो स्वामित्वको 1 कट्ठा 17 धुर जग्गा निशुल्क उपलब्ध गराउनु भएको हो। उद्घाटन समारोहमा नगर प्रमुख पौडेलले जग्गादाता गुरुङको योगदानको प्रशंसा गर्दै धन्यवाद व्यक्त गर्नुभयो। गुरुङले पनि आफ्नो जग्गामा निर्माण भएको भवनको उद्घाटन नगर प्रमुखबाट भएकोमा आभार व्यक्त गर्नुभयो। कार्यक्रममा निर्धारित समयभन्दा अगावै उच्च गुणस्तरका साथ भवन निर्माण सम्पन्न गरेको भन्दै ज्योति कन्स्ट्रक्सन कपिलवस्तुका युनुस फकिरलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। उद्घाटन समारोहमा स्थानीय जनप्रतिनिधि, कर्मचारी तथा सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको थियो। नयाँ भवन सञ्चालनमा आएपछि वडा कार्यालयबाट प्रदान हुने प्रशासनिक सेवा थप सहज, व्यवस्थित र प्रभावकारी हुने तथा स्थानीयवासीले आफै वडाबाट गुणस्तरीय सरकारी सेवा प्राप्त गर्न सक्ने अपेक्षा गरिएको छ।